RT Nepal TV, a complete video entertainment.
प्रिया, तिम्रो यो ओठ छ नि, आम्मी पिपलको पात के छ, नहाँस न, म तिम्रो तारिफ गर्दैछु, तिमी चाहिँ खित्ती खित्ती हाँसी मात्र रहन्छौ। अनि सुन न, तिम्रो यो आँखा छ नि, फेरि हाँस्छ, आँखाको तारिफ गर्दा पनि हाँस्छ, ओठको तारिफ गर्दा नि हाँस्छ, होइन मैले के चाहिँ गर्ने? अनि सुन न, तिम्रो यो चस्मा पावरवाला हो कि न पावरवाला?
पावरवाला।
पावरवाला हो। हामी कति राम्रो रहेछ हौ पावरवाला भए पनि। अनि नि, अनि तिम्रो यहाँ के भएको, यहाँनिर खोइ के भएको यो सानो मलाई फेरि के भयो भन्दा नि खितिति हाँस दिन्छ, मुस्कान पनि हाँस।
यो चाहिँ त्यो सानामा लडेर क्या धेरै चकचके थियो अरे नि त म, अनि त्यही भएर।
हजुर, ए सानोमा हेर्दा नि त्यस्तै लाग्यो मलाई, मसित मात्र बोल्दैनौ, कहिले त्यो पारी गाउँको केटोसँग च्याटिङमा व्यस्त, त्यो केटोले भनेको नि फेरि मैले होइन। सुन न, तिम्रो यो नाक छ नि, कसम फेरि हाँस्छ, कस्तो दिमाग खराब के। तिम्रो यो नाक छ नि, मलाई असाध्यै राम्रो लाग्छ क्या।
मलाई चाहिँ मन पर्दैन, हल्का लामो लाग्छ।
किन के भएर त्यस्तो नि? हल्का लामो त्यस्तो चाहिँ होइन क्या, झन् मुस्कान त नि होइन मारेको छ क्या, छ्यापो भन्छ अझ।
छ्या,
साँच्चै सुन न,
कस्तो तारिफ गरेको क्या मेरो त्यो, मलाई त खिच्चा हाने जस्तो लाग्यो।
अनि खिच्चा पो भन्छ, अब तारिफ गरिरहेको छु खिच्चा भन्छ, यस्तो पाराले नि कसरी लभ पर्छ हौ हाम्रो। साँच्चै प्रिय सुन न, रेला ठट्टा छोडिदिउँ कि, तिम्रो यो कपाल छ नि, यो कपालले त नि चारतिर हङ्गामा मचाएर राखिदिएको छ,
हो र? कहाँ कहाँ?
तिमीलाई थाहा छैन? कहिले मैले खाना खाने भातमा, कहिले दालमा, कहिले तरकारीमा, हुँदा हुँदा आज त मैले खाँदै गरेको पानीमा पनि। हेर my dear हुनेवाली प्यारी श्रीमती, तिमीले कोही राम्रो केटा भेट्यौ भने टिटिरी पिटिरी हाने हुन्छ।
किन?
फेरि पछि अस्ट्रेलियाको पिआरवाला केटा माग्न आएको थियो, डाक्टर आएको थियो, पाइलट आएको थियो, इन्जिनियर आएको थियो, सरकारी जागिरे आएको थियो, इन्डियन आर्मी आएको थियो। मेरै भाग्य फुटेको, तिमीसँग बे गरेर फसेँ भनेर चाहिँ भन्न पाउँदैनौ नि।
हो र?
सुन न प्रिय, म छ नि यो संसारकै उदाहरणीय प्रेमी बन्न चाहन्छु।
कस्तो?
कस्तो हुनु नि, राजा दशरथ चन्द्र थाहा छ तिमीलाई?
थाहा छ?
हो, उनको जस्तै तीनवटी श्रीमती बे गरेर।
ए, तिमीलाई द्रौपदी थाहा छ?
थाहा छ?
उसका पनि 5वटा बुढा थिए।
त्यो त बिर्सेछु।